We never compromise with quality. We believe on best quality. We provide you best quality sound system in reasonable price for all the programs. Sound and DJ light service, Ravi Bhavan, Kathmandu. Contact number Bhuvan 9841924669. Stage निर्माण तथा क्याटरिङ सेवा साथै हरेक प्रकारका कार्यक्रमहरूका लागि हामीलाई सम्झनुहोस्। सम्पर्क फोन 9841 924669, 9841293088।
हेलो, आयोजक समितिका साथीहरू, हामी ठिक 7।
वातावरण संरक्षण गैर सरकारी संस्था महासंघ नेपालको ब्यानर र स्वामा नेपालको ब्यानरलाई हाम्रो अगाडिपट्टि लिएर आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अगाडिपट्टि स्वामा र एनजिओ फेकको ब्यानर र त्यस पछाडि संस्थासँग आबद्ध व्यक्तिहरूको लाइन लागिदिनु। नेप्सेम्याकको ब्यानर लिएर आइदिनु हुनका लागि बाबुराम घिमिरे, लक्ष्मी गेलाल, गोविन्द आचार्यज्यूलाई अनुरोध गर्दछु।
यसैमा लाग्नु पर्यो। अब के गर्ने, कसैको भएन। जस्तो त्यो
वेस्ट कन्सर्न प्राली सुलभ मोक्तान उहाँको ब्यानर र उहाँका सम्बन्धित कर्मचारीहरूसहित पङ्क्तिबद्ध रूपमा लाइनमा बसिदिनु होला। त्यसै गरी परिवर्तन सेवा प्राली इसिआई मित्र प्रसाद घिमिरे परिवर्तन सेवा प्रणालीको लागि इसिआईको लागि एक राज अधिकारी, इसिआई नेपाल सबिन वाग्ले, सफाई अभियान सेवा प्रणाली लक्ष्मण श्रेष्ठ, सिइपी खुमलटार श्याम राउत, सफाई नेपाल समूह प्राइभेट लिमिटेड देवेन्द्र खड्का, जनजागरुक सफा सुग्घर अभियान नारद गिरी र मैले नाम बोलाउँदै गरेका सबै सङ्घ संस्थाहरू पङ्क्तिबद्ध रूपमा आफ्नो ब्यानरसहित लाइनमा बसिदिनु हुनका लागि अनुरोध गर्दछौँ। Nepal environment women environment group, Anju Shah Singh, KP cleaning service, Nepal Samaj Sudhar Vikas Kendra Samrakshan Kendra Devi Prasad Ghimire, Gautam Sarfasafai तथा A to Z home service Dinesh Chaudhary, multipurpose research development and sampling Khyalman Rai, Swachh Watavaran Darshan private limited Rajesh Dahal, WP सामुदायिक सरसफाइ प्राइभेट लिमिटेड, स्वच्छ वातावरण प्राइभेट लिमिटेड, वेटको सानिपा महिला समूह सीता हमाल। यति सङ्घ संस्थाहरू यहाँ उपस्थित रहनुभएको छ र हाम्रो यस र्याली कार्यक्रममा, प्रभात फेरी कार्यक्रममा लाइनबद्ध रूपमा अगाडि गई संस्थाको प्रतिनिधिज्यूहरूले सो लाइनलाई आफ्नो आफ्नो क्षेत्रबाट व्यवस्थापन गरी सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछु।
दिवस मनाउन थालिएको हो जुन 5 तारिकमा। हरेक वर्षको जुन 5 तारिकलाई वातावरण दिवसको रूपमा विश्वभरि विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाउने गरिएको छ। सन् 1974 देखि सुरु भएको यो कार्यक्रम लगातार हरेक वर्षको जुन 5 तारिकलाई वातावरणीय पर्वको रूपमा लिइन्छ। नारा अर्थात् हरित अर्थतन्त्र दिगो विकासको मूल मन्त्र नेपाली रूपान्तरण। हरित अर्थतन्त्र महत्त्वपूर्ण शब्द। जब धरतीमा हरियाली हुँदैन, धरती हरितीकरणतर्फ जाँदैन, वातावरण जोगाउँ, वातावरण जोगाउँ, आफ्ना तर्फबाट के गर्न सकिन्छ, आफ्ना हातले के काम बढाउन सकिन्छ, पोजिटिभ वेमा अगाडि जान सक्छौँ। त्यसैले कृपया यस बाटोलाई पनि ध्यान दिनुहोस्। यो बाटो हर पटक सफा हुनुपर्दछ। नगरपालिकाको मुख ताक्ने काम आएको यी बाटो बन्द गरौँ। आफ्नो तर्फबाट किचिच गर्ने बाटोमा फोहोर नखसालौँ, किचिच गर्ने बाटोमा फोहोर नखसालौँ, कचरैको फोहोर गर्ने बाटो। यस वर्षको नारा यही छ, यस वर्षको नारा यही छ, हरित अर्थतन्त्र दिगो विकासको मूल मन्त्र। आफ्नो घरमा जे गर्न सकिन्छ, आफ्नो समाज। मित्रहरूलाई म विनम्र अनुरोध गर्दछु, सबै मान्छे उत्तिकै सबै विषयमा लागि नपरेको हुन सक्छौँ। हामी वातावरणवादीहरू, वातावरणप्रति चिन्ता गर्ने व्यक्तिहरू, त्यसैले हामी काठमाडौँ हो स्वाभिमानी नेपालीको राजधानी यो हो मुटु। ठुल्ठुला महलहरू छन् करोड करोड खर्चका, चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गेका, ती चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गेका। तर छैन राति ध्यान सामाजिक काममा, धरती डामाडोल भो बिग्रियो वातावरण। सडक गल्ली महल बेटी फोहोरले दुर्गन्ध छन्, पढ्या लेख्या छैन र को को भन्दा को कम छन्, पढ्या लेख्या छैन र को को भन्दा को कम छन्, डाक्टर इन्जिनियर पाइलट हाकिम छन्। सामाजिक काममा साथ दिने थोरै मात्र।
वातावरणका कर्मीहरू यति रहेछौँ, यस्ता रहेछौँ, यसो गर्दा रहेछौँ, यो प्रदर्शन गर्ने काम पनि हो। बडो रमाइलो गरी वातावरण प्रेमीहरूको दसैँ झैँ मनाउँदै गर्छौँ। यो जुन 4 र 5 हाम्रो लागि दसैँ झैँ आउँछ, सकिसकेको छ। हामी आशा गर्छौँ 45 मिनटमा हामी फेरि 42 45 भएको ठाउँमै पुग्नेछौँ, केही कुरा सुन्नेछौँ र त्यतिन्जेल हामी रमाइलो गर्दै, नारा लगाउँदै, हात हल्लाउँदै, ताली ताली बजाउँदै बडो रमाइलोपूर्वक हामी यो यात्रा।
हामी गर्व गर्छौँ देशको राजधानीका बासिन्दा भएकोमा। सुन्दर राष्ट्र हो नेपाल। नेपाल।
0.03 डिग्री सेन्टिग्रेड तापमान चाहिँ हाम्रो पृथ्वीमा बढिरहेको छ भन्ने विभिन्न अध्ययन अनुसन्धानहरूले देखाइरहेको छ। त्यसैले यो विश्वव्यापी रूपमा भइरहेको उष्णतालाई, यो गर्मीलाई बचाउनका लागि हामीले हरियाली प्रवर्धन गर्न अत्यावश्यक रहेको छ। वन जङ्गल।
यसका विज्ञहरूले गरिरहेका छन्। त्यसैले हाम्रो ब्रान्ड नै वनस्पति भोगिरहेका छौँ, त्यसको असर पनि, त्यसको विभिन्न पीडाहरू पनि हामीले खेपिरहेका छौँ। त्यसैले यस्तो अपरिहार्य वस्तुमाथि आज जनचेतना भनौँ, सम्पूर्ण यस क्षेत्रमा व्यवसाय गर्ने र बसोबास गर्ने आदरणीय महानुभावहरूलाई हामी यही जानकारी गराइरहेका छौँ। जटिल पाटो फोहोर मैला व्यवस्थापन, यही फोहोर मैला व्यवस्थापन विगत 20 वर्षदेखि विभिन्न सङ्घ संस्था र कम्पनीहरूले व्यवस्थापन गर्दै आइरहेका छन्। तर पनि मात्र अनि हाम्रो यस उपत्यका काठमाडौँ नेपालको मुटु राजधानी स्वच्छमय हुने कुरामा दुई मत छैन। विश्व वातावरण दिवस मनाउन थालिएको हो। यही कुरालाई निरन्तरता दिँदै यस क्षेत्रमा व्यवसाय गर्ने सम्पूर्ण व्यवसायहरूलाई र साथै यस क्षेत्रमा बसोबास गर्ने आदरणीय व्यक्तिहरूलाई हामी यही अनुरोध गरिरहेका छौँ। फोहोर मैला सबैको हातबाट उत्पादित हुन्छन्, सबैले यसमा व्यवस्थापन गर्न अगाडि बढ्नुपर्छ भन्ने फ्याँक्नेलाई 2068 ऐनले कारवाही पनि गर्नेछ। सार्वजनिक स्थानमा फोहोर फ्याँक्नेलाई कारवाही गर्नको लागि 2068 ऐन आइसकेको छ। सम्पूर्ण व्यवसाय गर्ने व्यवसाय।
सिधा बनाएर तलमाथि नहुने गरी ब्यालेन्स मिलाएर राम्रोसँगले राखिदिनु होला। मिलाएर मेहनत गरेर राखिदिनु होला, प्लिज मेहनत गरेर राखिदिनु होला।
यहाँ कुर्सीको व्यवस्थापन गरिएको छ, कृपया कुर्सीमा आएर बस्नुको लागि पनि थकाइ बाँध्नको लागि, आराम गर्नको लागि म अनुरोध गर्छु। र यत्र तत्र छरिएर भन्दा एकै ठाउँमा एकत्रित हुनको लागि पनि म अनुरोध गर्छु। भएका साथीहरूलाई, आफ्नो कर्मचारीहरूलाई कुर्सीमा आएर बस्नको लागि व्यवस्था गर्नको लागि सबैले अनुरोध गर्नुहोला। हामी छरिएर बसेका छौँ पर्छ, त्यसैले थोरै समयको लागि पनि त्यत्रो र्यालीमा प्रभातफेरी कार्यक्रममा हामी हिँडेर आयौँ, हामीलाई पक्कै पनि थकाइ लागेको छ, नडराउनु होला र कुर्सीमा आएर सबैलाई बस्नको लागि म अनुरोध गर्छु।
हेलो, आदरणीय आयोजक संस्थाका सबै व्यवस्थापक साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी सबै भोलिन्टियर, मलाई कसैले आएर यता छेउतिर बस।
व्यवस्थापनका साथीहरूलाई यो मञ्चलाई पछाडि सार्नको, यसलाई अलिकति पछाडि सार्न सक्यो भने उपयुक्त हुन्छ। हाम्रो अतिथिज्यूहरूलाई बस्नको लागि, आसन ग्रहणको लागि राम्रो हुन्छ। त्यसैले कृपया
केन्द्र, काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, किर्तिपुर नगरपालिका ब्याज वितरणको कार्यक्रम रहेको छ र प्रमुख अतिथिज्यूहरूलाई ब्याज वितरणको लागि सरस्वती आचार्य र कुमारी।
भारलाई आत्मसात गर्दै आयोजित कार्यक्रमका उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्था र कम्पनीका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार, न्यानो अभिवादन। विश्व नै प्रदूषित वातावरणले बढ्दछ। हामी सबैले यो पीडाबाट हामी सबैले यो पीडा भोगिरहेका छौँ। हरित अर्थतन्त्र दिगो विकासको मूल मन्त्र भन्ने नारालाई आत्मसात गर्दै विश्वव्यापी रूपमा वातावरणीय कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यहीलाई मध्यनजर गर्दै उपत्यकामा फोहोर मैला व्यवस्थापन क्षेत्रमा क्रियाशील सङ्घ संस्था र कम्पनीहरूको छाता सङ्गठन वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घ नेपाल र स्वामा नेपालले प्रभात फेरी कार्यक्रम अगाडि सारिरहेको छ, जसले गर्दा वातावरणप्रति सचेत र जनचेतना अभिवृद्धि हुनेछ। अझ विशेष गरी 22 दिने जनचेतना अभिवृद्धि कार्यक्रमहरू अगाडि सारिरहेको छ र त्यसको आज चौथो दिन पनि हो। हामी सरकारी निकायसँग समन्वय गर्दै आयोजित हुँदै आयोजक बन्दै कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र भन्दा अगाडिको नारालाई कतिको आत्मसात गऱ्यौँ, वातावरणप्रति हामी कति सचेत भयौँ, त्यो नै महत्त्वपूर्ण कुरा हो। पक्कै पनि प्रत्येक विश्व वातावरण दिवसको मा।
म हुँ गड्यौलो, फोहोर खाई मल बनाउने म हुँ गड्यौलो, फोहोर खाई मल बनाउने म हुँ गड्यौलो, फोहोर खाई मल बनाउने म हुँ गड्यौलो। हस्, धन्यवाद, नमस्कार।
यसलाई कसरी कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू समेत कविताभित्र उपस्थित हुनुभएको छ भने म मञ्चमा एकचोटि एकमुष्टमा आमन्त्रण गर्दछु। र हामी तथा कम्पनीहरूमा कार्यरत करिब 2000 मजदुर कर्मचारीहरू हुनको लागि कर्मचारीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै छोटो भनाइ 2 मिनटमा राखिदिनु हुनको लागि उहाँलाई आग्रह गर्छु। र त्यसपछि लेखक तथा साहित्यकार महेश प्रसाद दाहालले एउटा सानो कविता को लागि समय माग्नु भएको छ, उहाँलाई 2 मिनट। आजका विशेष अतिथि प्रमुख कार्यकारी अधिकृत काठमाडौँ महानगरपालिका को भनाइ हामी बिचमा रहेपछि हाम्रो कार्यक्रम अन्त्य हुनेछ र साथीहरूलाई धैर्य धारण गर्न अनुरोध गर्दै त्यसपछि जलपानको कार्यक्रम रहेको पनि म जानकारी
धन्यवाद सञ्चालकज्यू। वन प्रकृतिको उपहार जीवनको जति पनि यस क्षेत्रमा प्राइभेट सेक्टरमा काम गर्ने 2500 मजदुर साथीहरू छौँ र त्यसको जिम्मा विभिन्न सङ्घ संस्था मार्फत खुलिएका फोहोर मैलामा काम गर्न खुलिएका सङ्घ संस्थाहरूले लिनुभएको छ र कतिपय ठाउँमा हामी काम हेर्दै जाँदाखेरि मलाई त्यहाँ काम गर्ने साथीहरूको अवस्था देख्दा त्यहाँका व्यवस्थापकज्यूहरूप्रति दया लागेर आउँछ। म ती व्यवस्थापकज्यू साथीहरूलाई अब नामै तोकेर त सबैलाई भन्न सक्दिनँ र उहाँहरूले कहिलेकाहीँ आज यो जुन वातावरण दिवसमा उहाँहरूले सबै कर्मचारीलाई धेरै सुकिलो राम्रो बनाएर ल्याउनु भएको छ। आफ्नो काम गर्ने अवस्थामा यहाँहरूले ती साथीहरूलाई हेरिदिनु हुन पनि म अनुरोध गर्दछु। र साथै सरकारी निकायबाट पनि हामी प्राइभेट सेक्टरमा काम गर्ने मजदुरहरूलाई सरकारी निकायमा काम गर्ने जुन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूले अलिकति हेपिएको व्यवहारमा हामीलाई जुन बाटोमा काम गर्दा भेट्नुहुन्छ उहाँहरूले एउटा नगरपालिकामा काम गर्ने कर्मचारी भन्दा हामी प्राइभेटमा काम गर्ने मजदुर चाहिँ एउटा तल्लो तहमा जस्तो भएर काम गर्नुपर्ने हाम्रो साथीहरूको र हामी आफ्नै पनि व्यवस्था छ र त्यसमा आज यहाँ सरकारी निकायका हाकिमज्यूहरू पनि हुनुहुन्छ र म के अनुरोध गर्न चाहन्छु म उहाँहरूलाई भने काम गर्दाखेरि हामी प्राइभेट सेक्टरमा काम गर्ने सङ्घ संस्था र प्राइभेटमा काम गर्ने मजदुरहरू पनि सरकारी सरह काम गरिरहेका छन्, यिनीहरूले सरकारलाई नै सघाइरहेका छन् भनेर उहाँहरूले त्यो ठाउँसम्म पुर्याइदिनु भए हाम्रो यो प्राइभेट सेक्टरमा काम गर्ने व्यवस्थापक प्लस हामी मजदुरहरूको पनि केही उन्नति हुन्थ्यो होला, हामी केही शिर ठाडो गरेर हिँड्न सक्ने अवस्था पनि हुन्थ्यो होला। र अन्य अरू साथीहरूलाई हामी जुन अवस्थामा जुन ठाउँमा काम गर्दैछौँ, जुन सङ्घ संस्थामा हामी काम गर्दैछौँ, त्यो सङ्घ संस्थामा काम गर्दा हामीले 24 घन्टा कामलाई ध्यान दिएका त छौँ, कामलाई ध्यान दिए सँगसँगै हामीले हाम्रो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ, हामीले हाम्रो जीवनस्तरको पनि ख्याल राख्नुपर्छ। र आगामी दिनमा म यहीँबाट साथीहरूलाई के भन्न चाहन्छु भने काम गर्दा सही काम गर्ने व्यवस्थापकज्यूहरूबाट हामीले जुन अपेक्षा राखेका छौँ त्यो अपेक्षा पनि व्यवस्थापकज्यूहरूबाट हामी कर्मचारीहरूलाई उपलब्ध गराउनुहुन्छ भन्ने आशा राख्दै आजको यस विश्व वातावरण दिवसमा मलाई यहाँ बोल्न दिनुभएकोमा फेरि पनि एकचोटि यो सञ्चालकज्यूहरूलाई म हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद तुलसीराम सिटौलाज्यू। उहाँले गीति कविताको लागि महेश्वर प्रसाद दाहालज्यूलाई हार्दिक आग्रह गर्दछु। एकदमै छोटो। हामी अझ प्रोत्साहित भएका छौँ र उहाँका सारगर्भित भनाइहरू सुन्न मात्र बाँकी छ। यहाँहरूलाई।
पूर्ववक्ता महानुभावहरूद्वारा सम्बोधित व्यासमा आसीन सम्पूर्ण महानुभावहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ।
गर्ने काम हामी सम्पूर्ण पृथ्वीवासी जनताको भएको हुनाले हामीले त्यसलाई अलिकति ध्यान दिएर अगाडि बढ्दाखेरि हामीले त्यो वातावरण संरक्षण गर्न केही सहयोग पुग्नेछ भन्ने मैले ठानेको छु। त्यही अनुसार मैले यहाँ एउटा सानो गीती कविता लेखेको छु, यहाँहरू सुनिदिनुहोस् है त। म त हजुर सूर्यकी छोरी, हिम परेमा हुन्थे म झन् गोरी। अनि कालको सामना गर्छु, हिउँ पानी टाइममा नपरे। मेरो छोरो मूर्ख भए संसारका सबै, रुख मात्रै काट्ने गर्छन् रोप्ने होइनन् कवै। हरियाली कहीँ छैनन् डाँडा पाखा मेरा, मरुभूमिले हालिसक्यो संसारैमा घेरा। म त हजुर सूर्यकी छोरी, चन्द्रमाकी सखै हुँ म दिदी। खडेरीले सुकाइसक्यो संसारको मेरो अङ्क्याविधि। यो पृथ्वीले आफू पुकार गर्दै गरेको छ है। रोपिदेऊ न बुटा र जङ्गल, तब हुन्छ सबैको मङ्गल। हिउँ पानी बर्सिँदै रहे सधैँ हुन्थ्यो मेरो जङ्गल। ए छोरा र छोरीहरू घटाउ जन्म दर, खानै नपाइदिन रात रौला धर धर। सानो घरमा ठुलो जहान हटाउला कहिले, 9 अरब र 10 करोड पुगे जाला जहिले। ख्याल राख है दिँदिन मेरो, नत्र भने सुक्ने छ पँधेरो। छोरा नाति मिलेर अब नपार है संसार अँधेरो। मङ्गोलियन पूर्व परे पश्चिम परे कोरा, हाँसी हाँसी भित्र्याउँछन् रुपियाँका बोरा। जेठो छोरा जापान हुँदा माइलो अमेरिका, अरू भाइ बिचमा परे सधैँ खाए धोका। पूर्वबाट धुवाको मुस्लो पठाउँछ त्यो जेठो छोराले, झनै कालो धुवाको हिरो पठाउँछ त्यो गोरे मोराले। पूर्व पश्चिम उत्तर दक्षिण जता हेरे पनि, मलाई भने सुख छैन रात दिन रोए पनि। नगर त्यो कालो धुवा मिलिजुली बस है छोरा हो। कोपेनहेगन बैठकमा लगेर सेतो हिमाल हरियो पृथ्वी कायम राखौँ सबैले मिलेर।
धन्यवाद महेश्वर प्रसाद दाहालज्यू। र अहिलेको विश्व वातावरण दिवसको नारा हरित अर्थतन्त्र भन्ने रहेको छ र उहाँले पनि हाम्रा डाँडा पाखाहरू सबै नाङ्गै छन्, रुख कसैले रोप्दैनन्, काट्छन् मात्रै भन्ने आशय कवितामा शब्दहरू हटाउनु भएको छ र धुवाहरूको पनि कुरा उठाउनु भएको छ र उहाँले हामीभन्दा निकै एजेड पनि हुनुहुन्छ र पृथ्वीमा उहाँको भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
364 दिन चाहिँ हाम्रा कामहरू फेरि हाम्रा नियमित प्रक्रियाकै हुन्छन्। यस्तै किसिमको कार्यक्रमहरू यदि हामी वर्षैभरि गर्न सकेको भए सायद हामीले पनि केही परिवर्तनहरू देख्न सक्थ्यौँ होला। तापनि हामीले चाहिँ के चिन्ता यसरी सङ्गठित भएर चिन्ता जाहेर गरेपछि हामी के आशावादी हुन सक्छौँ भने आगामी दिनहरूमा हामीले यस्ता कुराहरूलाई अगाडि बढाएर वातावरण संरक्षणमा ठोस काम गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ यसले प्रोत्साहित गर्छ, इन्डिकेट गर्छ। हामी वास्तवमा हरेक वर्ष वातावरण दिवस मनाउँदाखेरि विश्व वातावरण दिवसले जे नारा ल्याइदियो त्यही नाराका पछाडि दौडिरहेका छौँ। यसले एउटा कुरा चाहिँ हामीलाई रुमलिरहेको छ, हामीलाई अल्मल्याइरहेको छ। किनभने हाम्रा विश्वका देशहरूको बिचमा विकासको स्तरमा जुन फरक छ त्यो फरकलाई नबुझिकन हामी चाहिँ सिधै त्यही वातावरणका कुराहरू बोकेर आइरहेका छौँ। एक थरी देशहरू इन्डस्ट्रियलाइज गरे, हिजो वातावरणको चपेटामा परे, आज उनीहरू चाहिँ मतलब चाहिँ विकासको उच्चतम स्तरमा पुगेका छन् र उनीहरू वातावरण संरक्षणका कुरा गर्छन्। अब हाम्रो चाहिँ निड भनेको हामी विकासको दरलाई उच्चतम स्तरमा लैजानु पर्नेछ र यो वातावरण संरक्षण चाहिँ अब त्यसमा मिलाएर लानुपर्ने अवस्था छ।
हामीले किन यस्तो भयो भनेर हेर्ने हो भने हामीले काठमाडौँको विकासलाई हेर्नु हुन्छ। हामीले अव्यवस्थित विकास लिएर आयौँ, कङ्क्रिटको विकास लिएर आयौँ, होइन? भएका ठाउँहरूलाई चाहिँ मतलब प्रोत्साहन संरक्षण गर्नुभन्दा थप्दै थप्दै सडक पनि थप्दै ल्यायो, जताततै जे पनि गर्दै लिएर आयौँ। त्यसैले अब यो हरित अर्थतन्त्र भनेको चाहिँ के भन्न खोजेको हो भने हामीले वातावरण विकास गर्नु हो भने विकास सँगसँगै वातावरण पनि संरक्षण हुँदै जानु पर्यो, वातावरण पनि त्यसलाई त्यो आस्पेक्टलाई पनि हेर्नु पर्यो भनेर आएको। अब त्यस हिसाबमा अब हामीले अहिले गरिआएका कामहरूमा स्थानीय निकाय होस् चाहे केन्द्रीय सरकार नेपाल सरकार होस्, दुवैले गरिरहेका कामहरूमा यो नीतिलाई चाहिँ आत्मसात गर्नुपर्ने अवस्था छ। हामी अहिले यो संस्थाले लगायत 20 वर्ष, करिब 20 वर्षदेखि वातावरणको क्षेत्रमा खास गरी सरसफाइको क्षेत्रमा काम गर्दै आएको छ भनेर यहाँहरूले मलाई जानकारी दिनुभयो। हामी पनि काठमाडौँ उपत्यकाकै फोहोर व्यवस्थापन राम्रो होस्, यसको चाहिँ समाधान होस् भन्ने चाहन्छौँ। हाम्रो आफ्नो विकासकै कुरा हो मैले भने, दोस्रो सवारी बढ्दो सवारीका कारणहरू छन् र त्यसमा चाहिँ अब हामीले घरबाट निकाल्ने फोहोरहरू, यो तिनवटा प्रमुख कारणहरूले गर्दाखेरि चाहिँ काठमाडौँको यो प्रदूषण वातावरण चाहिँ बिग्रिँदै गएको हो। अब यो बिग्रिँदै गएको वातावरणलाई हामीले कुन हिसाबले सम्हाल्न सक्छौँ भन्ने कुराहरू हो। अब त्यसमा पनि हाम्रो अहिलेको चासो, आजको यस समारोहको चासो भनेको चाहिँ घरबाट उत्सर्जन हुने फोहोरहरू चाहिँ त्यो फोहोरले सृजित वातावरणलाई, यो चाहिँ सृजित अवस्थालाई हामीले कसरी निराकरण गर्न सक्छौँ भन्ने हो। त्यसमा हामीले दुई चारवटा कुराहरू गर्न सक्छौँ। त्यसको पनि प्रमुख कारणहरू हामी पत्ता लगाएर, एउटा कारण छ हामीले जथाभावी फालिदिन्छौँ फोहोर, अर्को त्यो फालेको फोहोरलाई पनि आम्दानीका रूपमा खोजी हिँड्ने वर्गहरू हुनुहुन्छ, जसले चाहिँ फोहोर एउटा बाटोमा ल्याएर चाहिँ कसैले राखिदियो भने त्यसलाई पनि केलाएर त्यसबाट आफ्नो जीविकोपार्जन गर्न खोज्नु भएको छ, त्यो वर्ग हुनुहुन्छ। अर्को यो प्लास्टिक होइन, फोहोरका कारणहरू प्लास्टिक हो, सर्दैन, जताततै गयो त्यतै फालिदियो। त्यस कारणले यी चिजहरूलाई अब हामीले चाहिँ समाधान दिनुपर्नेछ। त्यो समाधान अहिले हामीले खोजेको समाधान यहाँ जति बिहान कुरा भयो त्यो समाधान भनेको हामी कलेक्सन सिस्टममा घरबाट उठाउन ल्याउने सिस्टमको मात्रै कुरा गरिरहेको छौँ। हामीले त्यसलाई विसर्जन गर्ने सिस्टममा पनि वैज्ञानिकता ल्याएनौँ भने फेरि समस्या एउटा ठाउँबाट लगेर अर्को ठाउँमा थुप्र्याउने मात्रै हो, त्यसो पूर्ण सम्पूर्ण समाधान होइन। त्यस कारणले हामीले समाधान चाहिँ दुवैमा खोज्नुपर्ने अवस्था छ। अब पहिलो कुरा कलेक्सनको सिस्टममा चाहिँ तपाईँहरूले यहाँ भन्नुभयो हाम्रो क्षमता वृद्धि भइसक्यो, हामी 20 वर्षदेखि काम गरिसक्यौँ, म्याचुरिटी भइसक्यो भन्नुभएको छ। हो, यहाँ काम गर्ने धेरै संस्थाहरू त्यो क्षमतामा हुनुहुन्छ, तर केही संस्थाहरू अहिले जो काम गरिरहनु भएको छ उहाँहरूको पनि रेकर्ड चाहिँ त्यति राम्रो छैन भन्ने कुरा हामी आफैले पनि भोगिरहेको छौँ। तपाईँहरू असाध्यै राम्रो चाहिँ हिसाबले आउनुभएको अवस्था छ, तर निजी क्षेत्रको रूपमा आएका संस्थाहरूले असाध्यै राम्रो गरेको अवस्था छ। यी तिनवटा कलेक्टिभ जुन चाहिँ मतलब चाहिँ केही सानो स्थानीय निकाय आफैले पनि राम्रो म्यानेज गरेको अवस्था छ। यी चारैवटा अवस्थाको बिचलाई संयोजन गरेर हामीले राम्रो रिजल्ट निकाल्न सक्यौँ भने, हामी चारैवटाको राम्रो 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 टिपेर अगाडि बढ्न सक्यौँ भने हामीले फोहोर व्यवस्थापनमा दिगो समाधान दिन सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि मैले पनि के विचार गरिरहेको छु भने हाम्रो काठमाडौँ महानगरपालिकाले खास गरी म यहाँको अहिले सबैको कुरा भने पनि यो सन्दर्भमा चाहिँ मैले महानगरपालिकाको सानो कुरा गर्न खोजेको, तिनीहरूलाई चाहिँ एउटा चाहिँ सङ्गठित रूपमा ल्याउनुपर्छ भन्नेमा हामी छलफल गरिरहेका छौँ। हामी त्यसलाई लैजान्छौँ, तर लाँदाखेरि चाहिँ सानो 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 युनिटमा लग्यौँ भने त्यसले चाहिँ क्षमता वृद्धि गर्दैन हरेक संस्थाको। हामी 20 वर्ष आयौँ, धेरै संस्था जन्म्यौँ, तर एउटा संस्था मात्रै यो सक्षमता हासिल गर्न काठमाडौँको एउटा नगरपालिकाको चाहिँ फोहोर व्यवस्थापन गर्न सक्षम हुने खालको संस्था चाहिँ बन्न सकेन। हामीले खोजेको खालि कलेक्सन सिस्टममा इम्प्रुभमेन्ट होइन, तपाईँहरू बढ्नुहोस्, म्यानेजमेन्ट गर्नुहोस्, तर त्यो म्यानेजमेन्ट गर्दाखेरि ल्यान्डफिल साइटको म्यानेजमेन्ट गर्न सक्ने सम्मको अवस्था पुग्नुहोस्, तब मात्र अनि हामीले विश्वास गर्ने आधार हुन्छ। हाम्रो एउटा पाटो चाहिँ तपाईँहरूलाई दिने अनि अर्को पाटोमा हामी रुमालिरहनु पर्ने भयो भने हाम्रो त समस्या समाधान भएन। अनि हाम्रो समस्या समाधान नभएपछि हामी होलिस्टिक रूपमा कसले गर्छ त्यसलाई खोज्नुपर्ने अवस्था हुन्छ। त्यो भएर तपाईँहरूलाई विस्थापित गर्ने हाम्रो मनसाय पनि छैन। कुनै न कुनै प्रकारले चाहिँ तपाईँहरू चाहिँ हामी मिलेर काम गर्ने नै हो। र अल्टिमेट उद्देश्य भनेको जनताको घर सफा हुनु पर्यो, हाम्रो टोल आँगन सफा हुनु पर्यो, यहाँ फोहोर हुनु भएन, एउटा कुरा त्यो। त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई के आग्रह गर्छौँ भने कलेक्टिभ रूपमा आउनुहोस्, हामी कलेक्टिभ रूपमा चाहिँ एउटा ठुलो एरियाको रूपमा गएर तपाईँहरूसित काम गर्न चाहन्छौँ। एक दोस्रो, हामीले सबैले आफ्नो नारा छ, सबै योहरूको वातावरण रोक्नुपर्छ भन्नुहुन्छ, के अरे यो जनचेतनामूलक काम गर्नु भन्नुहुन्छ, त्यसो पनि नगर्नु। म 4-5वटा ठाउँ दिन्छु, खुला ठाउँ, आउनुहोस्, त्यही रुख रोपौँ, त्यही पार्क बनाऊ, त्यो सम्भव छ यदि तपाईँहरू मिल्दा हुनुहुन्छ भने। होइन फेरि मेरो संस्थाले मात्रै त्यो काम गर्छ, अरू चाहिँ गर्दैन भनेर भन्नुभयो भने त्यो पनि सम्भव छैन, त्यो खालि हरेक वर्ष छलफल गर्नु मात्रै हुन्छ। त्यस कारणले साँच्चै रुख रोप्ने हो, साँच्चै वातावरण प्रभाव के अरे बचाउने हो, त्यो इच्छा छ भने हामीसित खुला क्षेत्र थुप्रै छन्, आउनुहोस्, हामी त्यसैमा दिन्छौँ सिधै, होइन सिधै जाउँ, त्यही काम गरौँ। यो अवेरनेसको काम किन गर्नु पर्यो, देखेपछि त सबैले पत्याइहाल्छन्, होइन। त्यस कारणले तपाईँहरूको यो महासङ्घलाई म फेरि पनि भन्छु, आउनुहोस्, सहकार्य गरौँ। 4-5वटा ठाउँ म दिन्छु, तपाईँहरूले त्यसमा रुख रोप्ने मात्रै होइन, पार्क बनाउनु पऱ्यो, पानीको सिस्टम लानु पऱ्यो, त्यहाँ फिटिङ गर्नु पऱ्यो मलहरू, त्यो सबको टोटालिटी सिस्टममा आउनुहोस् न, टोटालिटी सिस्टममा आउँ, रुख रोपौँ, होइन, ठाउँ ठाउँ 4-5वटा ठाउँ पाइलटको रूपमा जाउँ, हामी पनि पैसा हाल्छौँ, तपाईँहरू पनि आफ्नो स्रोत परिचालन गर्नुहोस्, एउटा राम्रो चिज बनाऊ। हामीलाई अहिले पनि पत्याउँछन्, त्यस पछाडि अरू पनि आउँछ, मैले हाम्रो काम गरिदिनु पऱ्यो भनेर। त्यस कारणले यसरी कलेक्टिभली जाउँ। अनि अर्को तेस्रो कुरा चाहिँ यो प्लास्टिकको विस्थापन हामी सबैले गरिरहेका छौँ होइन। अहिले झोला बोकेर सायद सबैले चाहिँ मतलब घर घर पुग्नु भयो होला आफ्नो संस्थाको नाम लिएर, त्यहाँ पनि हामी कलेक्टिभली जाउँ। पाँचवटा वडाले पाँचवटा वडा म्यासिभ रूपमा चाहिँ जाउँ, नगरपालिका तपाईँहरू सबैको महासङ्घ एकै ठाउँमा जाउँ न होइन, एउटा वडाको पाँचवटा वडा जाउँ, एउटा नगरपालिकाको पाँचवटा वडामा जाउँ, म्यासिभ रूपमा जाउँ। जस्तो अहिले किर्तिपुरले निकै राम्रो काम गरेको छ, हामी हेर्न जानुपर्नेछ, उहाँसँग सिक्न जानुपर्नेछ किर्तिपुरमा होइन। उहाँहरूको काँचो फोहोरको प्लास्टिकको झोलाहरू लगभग छैनन् भन्न पनि हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। हामी योभित्र पनि राम्रो काम गर्नेछौँ, इलामले राम्रो काम गरेको छ भन्ने सुनिरहेको छ हाम्रो स्थानीय निकायहरूले होइन। त्यस कारणले हामी कलेक्टिभली जाउँ। स्केलमा 100 घरमा गएर यसले रिजल्ट दिएन। हामी 20 वर्षदेखि त्यही 100 घर एउटा ठाउँबाट अर्को ठाउँमा सारेको छौँ, अर्को ठाउँबाट अर्को ठाउँमा सारेको छौँ, तर परिणाम उस्ता उस्तै। त्यस कारण के रहेछ भन्दाखेरि विकास भनेको एउटा स्याम्पल देखाइदिने हो, त्यस पछाडि डिमान्ड आउँदो रहेछ नि त। त्यो डिमान्ड सिर्जना गर्ने काम चाहिँ हामी तपाईँ हामी मिलेर गरौँ, दुईवटा चारवटा मात्र राम्रो काम गरौँ। त्यसमा चाहिँ हाम्रो सबैको कलेक्टिभ इन्ट्रेस्ट हुनु पऱ्यो। आफ्नो त्यतिखेर चाहिँ आफ्नो संस्थाको इन्ट्रेस्टलाई अलिकति सब्सिडाइज गरौँ, सबै मिलेर चाहिँ मतलब एकै ठाउँमा बसौँ, हामी काम गरौँ र त्यसरी चाहिँ अर्को वर्ष हामी देखाउने गरी काम गरौँ र अर्को वर्ष आउँदाखेरि हामीले यो ठाउँमा यसो यसो गऱ्यौँ भनेर दुईवटा चारवटा भिडियो क्लिप यहाँ सबैलाई देखाउन पाऊँ, त्यही मेरो शुभकामना छ। त्यसमा म हातमाल गर्न तयार छु। धन्यवाद। अन्त्यमा मलाई यहाँ बोल्न दिनुभएकोमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृतप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हाम्रो बिचमा उपस्थित भएर जुन विचारहरू राखिदिनु भयो यसले आउनुभएको छ र हामी हातैमालो गर्न तयार छौँ। हामीले त खोजेकै त्यही हो र आज हाम्रो साँच्चै हाम्रो मनको विचारहरूलाई उहाँले सम्बोधन गर्नुभएको छ र हामी सम्पूर्ण निजी क्षेत्रको तर्फबाट प्रतिबद्धता जाहेर गरौँ। सबै साथीहरूले एकचोटि तालीले कार्यकारी सरको भनाइलाई समर्थन गर्न म अनुरोध गर्दछु र हामीले सार्वजनिक जग्गाहरूमा।
वातावरण दिवस 2069 22 गते अर्थात् 2012 जुन 5 तारिकको दिन प्रभात फेरी कार्यक्रममा सम्मिलित भएर जुन कार्यक्रम जनाउनुमा एक जनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै यो कार्यक्रममा जुन हामी वर्षौँदेखि 1914बाट सुरु भएर 2012 आइसकेको छ, यो कार्यक्रम गर्दै जाँदाखेरि यहाँ राम्रा नराम्रा कुरो त हुन्छन् र हामीले राम्रो कुरो नै पहिल्याएर हिँड्नुपर्ने अवस्था भएको छ। र यहाँ जुन अब मैले भन्न मिल्दै मिल्दै त आफ्नो ठाउँ छ, यो जुन हाम्रो वातावरणमा रुखै रोपेर मात्रै बचाउन सकेन भने त्यो पनि नराम्रो भयो। हामीले कुनै पनि अहिले खानेकुरो खाइरहेको छौँ, त्यो खानेकुरो खोल बाहिर फाल्यौँ भने पनि हाम्रो नराम्रो भयो। त्यो गर्नको लागि जुन प्लास्टिकको चाहिँ एकदम हामीले निरुत्साहित गर्नुपर्छ भनेर हाम्रो यहाँ अगाडिका प्रवक्ता साथीहरूले अथवा हाम्रो सबभन्दा हाम्रो कार्यकारी सरले पनि भनेर गइसक्नु भएको छ, त्यसलाई पनि हामीले मध्यनजर राख्नु पर्यो। यो किन लाग्नु पर्यो भन्दाखेरि हामीले अब घर घरबाट ल्याएको फोहोर पुरेर लिएर गएर मात्रै भएन, सम्भव भएन भन्ने कुरो गराउनु भएको छ। त्यसको लागि पनि तपाईँहरू एकदम मध्यनजर लाग्नुहोला भन्दै जुन आज यस कार्यक्रममा तपाईँहरूले जुन यो एउटा वातावरण दिवसको दिनमा एका बिहानैदेखि यस्तो घाम पानी नभइकन जुन कुरो गर्नुभएको छ, हामीले गर्नु नै पर्छ। वातावरणमा जुन हामी काम गर्न थालिसकेपछि यो सबैले यो 21औँ दिनसम्ममा यहाँ कसैलाई निमन्त्रणा नपुगेको छ काहीँ छ भने यसैलाई निमन्त्रणा स्वीकारेर म संयोजक भएको नाताले पनि लागिदिनुहुन्छ भन्दै र आजको यो कार्यक्रममा प्रभात फेरी कार्यक्रममा लाग्नुहुने सम्पूर्ण पालिका, स्वामा नेपाल, हाम्रो एनजिओ नेपाल सबैका पदाधिकारी र यहाँ पत्रकार बन्धु सबैलाई चाहिँ म।
विकास गर्ने अर्थात् हरियाली विकास गर्ने सँग सम्बन्धित रहेर नाराहरू बनेका छन्। र विशेष गरी हामीले बुझ्नुपर्ने कुरा, जहाँ हरियाली हुन्छ तब मात्र स्वच्छ र स्वस्थ भइन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र विश्व वातावरण दिवस आज जुन मनाउन गइरहेका छौँ र त्यो मनाइसके पछाडि हामीले आफूले वातावरणीय कुराहरूलाई कतिको आत्मसात गर्छौँ त्यो नै महत्त्वपूर्ण कुरा हो। विशेष गरी अरूलाई परिवर्तन गर्नुभन्दा अगाडि हामी आफै परिवर्तन हौँ र घरमा गएर केही मात्रामा भए पनि यदि हामीसँग त्यस्ता जग्गाहरू छैनन्, सार्वजनिक स्थानहरू छैनन् भने हामीले आफ्नै घरको कौसी र कौसीमा गमलामा भए पनि हरियाली विकास गर्नुपर्छ। र विशेष गरी यो क्षेत्रमा लागेका साथीहरू र कर्मचारीहरूले यो अभियान सुरु गरिहाल्नुपर्छ। र यही कुरालाई आत्मसात गर्दै सृजनशील वातावरण संरक्षण केन्द्र जसमा म क्रियाशील छु, त्यस संस्थाले 150वटा बिरुवा रोपेर अहिले संरक्षण गरिरहेको छ। त्यो अरूको लागि होइन, हामीले बुझ्न सक्छौँ एउटा व्यक्तिलाई सास फेर्नको लागि 6वटा वयस्क रुख आवश्यकता पर्छ भने त्यो अरूको लागि गरेको होइन, हामीले आफ्नै लागि गरेको। त्यसैले अब यो हरियाली विकास र वृक्षारोपणको कार्यक्रम अरूको लागि होइन, हामीले आफ्नै लागि भए पनि गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यसैले आगामी दिनमा यहाँहरू सबैले अझ विशेष गरी हामी वातावरण क्षेत्रमा क्रियाशील सङ्घ संस्था र कम्पनीहरूले त झन् धेरै यसलाई आत्मसात गर्दै वृक्षारोपण गरे पश्चात संरक्षण झन् जरुरी छ, त्यसलाई यहाँहरूले निरन्तरता र योगदान दिनुहुनेछ भन्दै आज यस कार्यक्रममा पाल्नुभएका समस्त आदरणीय व्यक्तित्वहरू आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा मुरी मुरी धन्यवादका साथ कार्यक्रममा सुस्वागतम सुस्वागतम गर्दै स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
भव्य रूपमा मनाउने यी सङ्घ संस्थाहरूले यो वर्ष 19वटा कार्यक्रम योजना गरिएको छ र ती कार्यक्रमहरूमा फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले समन्वय गरिरहेको छ र काठमाडौँ महानगरपालिका, भक्तपुर नगरपालिका, ललितपुर उपमहानगरपालिका पुनः जानकारी गराउँदै म यो कार्यक्रमलाई सकेसम्म छिटो सक्ने व्यवस्थापन सङ्घ स्वामा नेपालका कार्यवाहक अध्यक्ष श्री देवी प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र, पदाधिकारी साथीहरू, सम्पूर्ण हरित अर्थतन्त्र दिगो विकासको मूल मन्त्र भनेर हामीलाई व्यवस्थापन भन्ने बित्तिकै आम जनताले सबैले बुझेको के हो भने यो नगरपालिकाको काम। तर 2049 सालदेखि विधिवत रूपमा यो प्राइभेट सेक्टरको स्थापना भई पब्लिकबाट पैसा लिएर पब्लिकहरूको अधिकतम सहभागिताका साथ हामीले निजी क्षेत्रबाट निजी लगानीबाट फोहोर व्यवस्थापनको कार्यक्रम प्रारम्भ गऱ्यौँ। 62-63 सालसम्म आइसक्दा हामी यसलाई कम्पनीगत रूपमा र एनजिओगत रूपमा दुईटा महासङ्घ, कम्पनीको महासङ्घ फोहोर मैला व्यवस्थापन महासङ्घ र एनजिओको महासङ्घ वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घ भनेर हामी बिचमा दुईटा महासङ्घका साथ हामी क्रियाशील भई अगाडि बढिरहेका छौँ। अब हाम्रो भूमिका र नगरपालिकाको भूमिका र सरकारको भूमिका, कसैको समन्वयकारी भूमिका, कसैको नीति निर्माणमा भूमिका, कसैको कार्यान्वयनमा भूमिका, कसैको कार्यान्वयनमा भूमिका होला, कसैको कारवाहीमा भूमिका होला। यो नयाँ ऐन जारी भएको छ अहिले। यो फोहोर मैला व्यवस्थापन ऐन 2068 ले नेपाल प्रहरीलाई पनि फोहोर मैला जहाँसुकै फाल्नेलाई पक्रेर थुन्न सक्ने अधिकार दिएको छ। 3 महिनासम्म थुन्न सकिने र 1 लाखसम्म जरिवाना गर्न सकिने यो ऐन जारी भएपछि हामी अत्यन्त खुसी भएका छौँ। हामी काम सुरु गर्दा सबैले बाटोमा फाल्ने बिस्कुन झैँ सुकाएको फोहोर नगरपालिकाले दिनमा एकपटक दुई दिनमा एकपटक उठाउने, तर 24 घन्टा फोहोर फालिरहने, सडक फोहोर भइरहने त्यो अवस्थादेखि हामीले काम सुरु गरेको। कतिपय हामीले सम्बन्धित अधिकारीहरूलाई हाम्रो कामको बारेमा बताउन भ्याएका छौँ, कतिपय बताउन भ्याएका छैनौँ। बताउन नभ्याएको भए पनि हामी क्रियाशील छौँ, हामी जागृत छौँ, हामी अनुशासित छौँ, हामी असाध्यै व्यवस्थित ढङ्गले कार्यक्रम गरिरहेका छौँ भनेर हाम्रा कागजातहरू पनि हामीले सम्बन्धित निकायमा बेला बेला हामीले पठाइरहेका छौँ। र हामी अनुरोध केमा पनि गर्न चाहन्छौँ भने हामीले एटलिस्ट 40-50वटा हाम्रा संस्थाहरूले गरेका विभिन्न कार्यक्रमहरू, मूलत हामी के के कार्यक्रम गर्छौँ भने अवेरनेस जनचेतनामूलक कार्यक्रमलाई हामी बढी ध्यान दिन्छौँ। र यहाँ म गर्वसाथ भन्न चाहन्छु, हामी एक वर्षमा 1500वटा भन्दा बढी जनचेतनामूलक कार्यक्रम गर्छौँ। मूल्याङ्कन गरौँ, यदि सरकारी सेक्टरबाट 1500वटा जनचेतनामूलक कार्यक्रम गर्ने हो भने त्यहाँ करोडौँको बजेट लाग्छ। हामीले कहाँबाट ल्याएर गर्छौँ होला? हामी त्यति धेरै खर्च नगरिकन गर्छौँ। हाम्रो एउटा ट्रेन छ, हामी तालिम प्राप्त छौँ। हामी सामाजिक कार्यकर्ता भएको हुनाले हामी सजिलैसँगले 200-400 पनि खर्च नगरिकन एउटा कार्यक्रम गर्छौँ। यसै हिसाबले 1500 2000 जति गरे पनि हामी खर्च लगाउँदैनौँ। त्यसैले यो कार्यक्रमलाई हामी असाध्यै असाध्यै भोल्युमका साथ हामी अगाडि बढाउँदैछौँ। अहिले 1500, अर्को वर्ष 2000, अर्को वर्ष 2500 हामी यसरी अवेरनेस प्रोग्राम गर्दैछौँ। अनि हामी घरबाट फोहोर कलेक्सन गर्छौँ, बाटोमा फाल्न दिँदैनौँ। सेक्युरिटी गार्ड रातभरि सेक्युरिटी गार्ड परिचालन गरेका छौँ, कम्पोस्ट गरेका छौँ, तालिम दिएका छौँ।
अनि हामी अहिले केही मात्रामा भए पनि डम्पिङ साइटसम्म आफ्नै भेहिकल लिएर, हामी पुरै त नभनौँ, आफ्नै भेहिकल लिएर पनि डम्पिङ साइटसम्म पनि पुगेका छौँ र हामी 5-7 महिना भए पनि आफै डम्पिङ साइट चलाएर पनि हामीले देखाएका छौँ। यसरी हेर्दा मैले यो भनिरहँदा के भन्न लागेको भने हामी सिक्न चाहन्छौँ, हामी प्रतिबद्धता जाहेर गर्दछौँ, हामी कर्मशील हौँ भनेर विश्वास गर्न चाहन्छौँ र हामीलाई विश्वास गर्नुहोस्, हामी सँगै सहकार्य गर्न चाहन्छौँ। र यो हामी यदि नगरपालिकाले, सरकारले यो एउटा मेलमिलापपूर्ण वातावरण, नगरपालिकाको कर्मचारी, यो निजी क्षेत्रको कर्मचारी सबै पक्ष बीच एउटा असाध्यै राम्रो समन्वय भई अगाडि जान सक्ने खालको वातावरण सिर्जना गरिदिने हो भने हामी 2 महिनाभित्रमा हामीलाई कुनै ठाउँमा फोहोर हुँदा एक कल एकजना मान्छेलाई बोकेर फोन गर्दा 1 घन्टाभित्रमा फोहोर उठ्न सक्ने वातावरण तयार गर्न सक्छौँ। त्यो चाहन्छौँ। त्यो वातावरण मिलाइदिन हुनको लागि सम्बन्धित अधिकारीलाई म अनुरोध गर्दै हामी अझ बढी क्रियाशील हुनेछौँ भन्ने जानकारी गराउँदै हाम्रा कर्मचारी साथीहरू सबैलाई अझ बढी सशक्त भइदिन हुन अनुरोध गर्दै अतिथिज्यूहरू आज आफ्नो अन्यत्र कार्यक्रम हुँदाहुँदै व्यस्तताका बावजुद पनि हाम्रो समयलाई, हाम्रो निमन्त्रणालाई सम्मानपूर्वक ग्रहण गरेर आइदिनु भएकोमा आभार व्यक्त गर्दै मेरो।
नमस्कार।
धन्यवाद। स्वामा नेपालका कार्यवाहक अध्यक्ष देवप्रसाद आचार्यज्यू, उहाँले विगत आफ्ना भनाइहरू राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ। श्री टीकाराम दाहालज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
वातावरण संरक्षण गैर महासङ्घका पदाधिकारी साथीहरू, विभिन्न सङ्घ संस्था तथा कम्पनीका र विभिन्न सङ्घ संस्थाबाट र कम्पनीहरूबाट उपस्थित कर्मचारी मित्रहरू, पूर्ववक्ता साथीले पनि धेरै आफ्ना विचारहरू राख्नुभयो, वास्तवमा आफ्ना पीडाहरू व्यक्त गर्नुभयो। वास्तवमा यस क्षेत्रमा काम गर्ने सङ्घ संस्था, कम्पनी वा व्यक्तिले आवश्यकताको सिद्धान्तकै आधारमा यो क्षेत्रको विकासको लागि, यो क्षेत्रलाई सम्मानित बनाउनको लागि, देखिएका समस्यालाई आफ्नै तर्फबाट हल गर्नको लागि हामी अहोरात्र खटिरहेका छौँ भन्नुभएको छ। निजी क्षेत्रका अरू सङ्घ संस्था कम्पनीहरूले आफ्नो काम गरिरहनु भएको छ, तर बिचमा हामीले यो आवश्यकताको सिद्धान्त अनुसार देखिएको समस्यालाई हल गर्दै सामाजिक अभियानको रूपमा यो जुन अभियान सञ्चालन गर्ने क्रममा अहिले निजी क्षेत्रमा करिब 3000 भन्दा माथि कर्मचारीहरू कार्यरत छन्, प्रत्यक्ष रोजगार छन्। अब यस क्षेत्रमा यसलाई कुनै पनि हालतमा आधिकारिक बनाउँदै यहाँ उत्पादन भएको जनशक्तिलाई त्यो समाजले घृणा गरेको क्षेत्र, हेपिएको क्षेत्र, पछाडि पारिएको क्षेत्रलाई उकास्नु पर्नेछ। किनभने यहाँहरूलाई एउटा उदाहरण दिन्छु। त्यही 8000 10,000 कमाउन साउदी अरबमा 54 डिग्री सेल्सियससम्ममा भेडा चराउने, ऊँट चराउने र कृषिमा काम गर्ने हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर काम गरेर फर्किनुहुन्छ। सही सलामत फर्किँदा ठिकै हो, यदि बाक्सामा प्याक भएर फर्किँदाखेरि सम्पूर्ण नेपालीको हृदयहरू हुन्छ, आँसु चुहुन्छ। तर ती मान्छेहरूलाई रोकेर यो फोहोर मैला व्यवस्थापनमा हामीले लगानी गर्न सक्यौँ भने हजारौँ हजारमा मान्छेहरूलाई रोजगार दिन सकिने अवस्था छ। तर हामीले अब बिस्तारै यसका प्लानहरू बन्दैछन्, किनभने फोहोर मैला व्यवस्थापन ऐन जुन 2068 प्राप्त भएको छ, यो 2068 साल असार 1 गतेबाट यो कार्यान्वयनमा आएको छ र भर्खरै मात्र राष्ट्रिय सरसफाइ अभियान जुन प्रधानमन्त्रीकै आफ्नै गरी अगुवाईमा उहाँकै आह्वानमा गरी चाहिँ भएको छ। यसले गर्दा पनि अहिले निजी क्षेत्रमा काम गर्ने मान्छेहरूलाई, सङ्घ संस्थाहरूलाई अत्यन्तै सहज वातावरण सिर्जना भएको छ। र अर्को कुरा के छ भने जो मान्छेले जुन क्षेत्रमा काम गर्छ त्यहाँभित्रका पीडाहरूमा त्यसलाई मात्रै बढीभन्दा बढी थाहा हुन्छ, किनभने कार्यकारी अधिकृतज्यूहरू बेला बेलामा परिवर्तन भइरहने भएको कारणले पनि यो क्षेत्रका पीडाहरू बुझाउन हामीलाई अत्यन्तै गाह्रो हुन्छ। किनभने धेरै उहाँहरू कम्तीमा 2 वर्ष 3 वर्ष यस क्षेत्रमा बसेर काम गर्न पाउनुभएको भए हाम्रा पीडाहरू धेरै थाहा हुने थियो। तर तुरुन्तै परिवर्तन हुँदा नियम कानुनले मात्र हुँदैन, नियम कानुन आवश्यकता छ, तर व्यवहारिक कुराहरू धेरै महसुस गरेर मात्रै अगाडि बढ्नुपर्छ। किनभने अहिलेको यो निजी क्षेत्र भनेको स्वतः स्फूर्त रूपमा सामाजिक अभियानको रूपमा जनताले स्वीकारेर देखिएको समस्यालाई हल गर्न आएको निजी क्षेत्र हो। न हुन्छ र नाफातिर मात्रै लग्यौँ भने यो जनताले यसलाई सहायता गर्दैन। त्यस कारणले पनि अत्यन्तै धेरै जनचेतनामूलक कार्यक्रम, गोष्ठी, अन्तर्क्रिया र आपसी समन्वय, भाइचाराको विकास गरेर मात्रै हामी फोहोर मैलाको व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो अनुभव यहाँहरूलाई सुनाउन चाहन्छु। किनभने जस्तै राष्ट्रिय सरसफाइ अभियानको क्रममा हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू नै सडकमा आउनुभयो र बागमतीमा पसेर सफाइमा लाग्नुभयो। मन्त्रीहरू, सरकारका उच्च पदस्थ कर्मचारीहरू सडकमा उत्रिनुभयो। यस्ता कार्यक्रमहरू चाहिँ अरू देशहरूमा, विकसित राष्ट्रहरूमा 200 वर्ष अगाडि नै हुन्थे रे। भनेपछि हाम्रो देश नेपाल 200 वर्ष पछि छ फोहोर मैला व्यवस्थापनमा पनि। त्यो भएको कारणले गर्दा फोहोर मैला व्यवस्थापन गर्नको लागि अब हामीले विदेशीको सँग हात थाप्नु पर्दैन, विदेशीको मुख ताक्नु पर्दैन। नेपाली जनताहरू नै फोहोर मैला व्यवस्थापन गर्नको लागि केही सहयोग गर्न, डोनेसन गर्न तयार हुनुहुन्छ। त्यो निजी क्षेत्रले तयार पारिदिएको छ। किनभने करोडौँको वार्षिक कारोबार निजी क्षेत्रले गर्छ अहिले, र त्यसको हिसाब किताब अडिट मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्बन्धित सङ्घ संस्था कम्पनीहरूले पेसेकै छन्। त्यो भएको कारणले गर्दा यहाँभित्रका पीडाहरू, किनभने हामीले सामाजिक परिवर्तन पनि गर्नु छ, सामाजिक फोहोर मैलालाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु छ। म त के भन्छु भने यो फोहोर मैला भन्ने शब्दलाई परिवर्तन गर्दा त बुझिन्छ भने यो शब्द परिवर्तन गर्दा अझ राम्रो हुन्थ्यो कि। किनभने अहिले इन्डोरमा गएर टोयलेट पुछ्नको लागि, सरसफाइ बढार्नको लागि 5000 पनि काम हुन्छ। त्यो भएको कारणले यो क्षेत्रलाई सम्मानित बनाउनु पर्नेछ, आधारित बनाउनु पर्नेछ। किनभने यहाँभित्र मैले काम गरेपछि म सुनिश्चित छु, मेरो भविष्य सुनिश्चित छ भन्ने खालको व्यवस्था मिलाउनु पर्ने अवस्था छ। यसमा निजी क्षेत्रको मात्रै प्रयासले सम्भव छैन। यसमा सरकारी निकायहरूको पनि अत्यन्तै ठुलो भूमिका रहन्छ। यो प्रयोग गर्ने चिज हो भन्ने सन्देश जनतामा दिनु छ। बाटामा फोहोर ल्याउने काम गरेनौँ भने 50% काम सम्पन्न भएको हामीले महसुस गर्छौँ, किनभने हाम्रा बाटाघाटा सफा देखिन्छन्। यति भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई वातावरण संरक्षण गैर महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विदेशिएका छन् उनीहरूलाई यस क्षेत्रमा प्रयोग गर्न सकिन्छ र यसको स्रोत पनि यहीँ भित्र ढिला भएको कारणले म अतिथिज्यूहरूको तर्फबाट पनि केही अतिथिहरूले मात्र भनाइराख्ने कुरा कार्यकारी निर्देशक डाक्टर सुमित्रा अमात्यज्यूलाई चाहिँ अर्को कार्यक्रममा जान हतार भएको कारणले उहाँको भनाइहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, डायसमा आसीन हाम्रा प्रमुख अतिथिज्यूहरू, गाउनमा डटी पर्नु भएको छ, आफ्नो स्वास्थ्यसँग खेलवाड गर्दै यहाँले अरूलाई स्वस्थ बनाउन लागि पर्नु भएको छ भने तपाईँहरू वातावरण योद्धा नै हुनुहुन्छ। हामी तपाईँहरू दुईवटा शक्ति केन्द्र छ, एउटा तपाईँहरू जुन प्राइभेट सेक्टर भनेर जुन एनजिओ फेक भनेर एउटा शक्ति छ, अर्को स्थानीय निकाय छ। दुईवटा शक्ति केन्द्रहरूको बिचमा हामी ब्रिजिङको काम, एउटा समन्वयको काम हामी गर्न खोजिरहेका छौँ। यस अर्थले कि हामी सबैको साझा काम हो। नगरपालिकाको ऐनले नगरपालिकाको दायित्व हो भनेको भने तापनि सबै आम नागरिक जसले फोहोर उत्पादन गर्छ उसको पनि कर्तव्य हो भन्ने त्यसमा उल्लेख अनुसार हामी सबैको दायित्व हो। हामी सबै मिलेर गऱ्यौँ भने हामी सफा गर्नलाई हामीलाई कुनै पनि कठिन पर्दैन। र आजको सन्दर्भ विश्व वातावरण दिवस, हरित अर्थतन्त्र दिगो विकासको मूल मन्त्र, यो विश्व नारा रहेको छन्। हाम्रो लागि हरेक दिन वातावरण दिवस हो, तर यो वातावरण वर्षको अन्तिम अन्तिम यो हप्ता भन्छौँ हामी, यो विकेन्डलाई हामी क्लाइमेक्सको रूपमा लिन्छौँ। महत्त्वपूर्ण दिन यो वातावरण दिन हाम्रो लागि 365 दिने वातावरण दिवस भए पनि यो दिन, यो सात जुन तपाईँले 19 दिनको कार्यक्रम गर्नुभयो, विशेष गरी यो अन्तिम अन्तिम दिनलाई हामी क्लाइमेक्सको रूपमा लिन्छौँ र यसलाई हामीले के के गरेको छौँ यसलाई पुनर्मूल्याङ्कन गर्ने, के गरेको छौँ लास्ट इयर, अब हामी कसरी जाने, हाम्रो प्लानहरू के हो भन्ने हामीले प्लानसहित जानुपर्छ भन्ने मलाई लाग्छ। र हरित अर्थतन्त्रसँग हामी यसरी जोड्नुपर्छ, जस्तै अघि भने जस्तै म हिजो बिहानै मात्रै कसले कसले के के गर्दैछ, यो फोहोरलाई हामीले मल बनाउनु पर्छ भन्ने भन्छौँ, सबैलाई भन्छौँ, घर घरबाट हामीले फोहोरलाई न्यूनीकरण गर्ने भन्छौँ। त्यो गर्नको लागि केसँग टाइप गऱ्यो भने हुन्छ भन्दाखेरि जुन कौशी करेसाबारी कौशी करेसा बारीबाट पनि धेरै हामीले हरियालीलाई बचाउन सक्छौँ। त्यो सँगसँगै हरियाली सँगसँगै हाम्रो फोहोर उत्पादनलाई हामीले मिनिमाइज गरेर जुन सबै गरेर हाम्रो ठुलो मात्रामा धनराशि फ्युलमा मात्र खर्च भइरहेको छ भने त्यसलाई मिनिमाइज गरेर हामीले एवारनेस कार्यक्रम, जनचेतनामूलक कार्यक्रम पहिलो हो। त्यसपछि त्यो सकेसम्म कसरी न्यूनीकरण गर्ने भने हामीले जनचेतनाहरू दिने घर घरमा र उहाँहरूलाई प्रमोट गर्ने, हामी स्थानीय निकायदेखि लिएर यहाँहरू पनि सबैजना उहाँहरूलाई बिन दिएर हुन्छ कि कसरी यो कौशी खेती कसरी गर्न सकिन्छ, जसले गर्दाखेरि भान्साको फोहोर घरबाटै त्यो त्यहीँ खपत होस् र जसले गर्दाखेरि हामीले अर्ग्यानिक खाना खान पाओस्, स्वस्थ वातावरण होस् र दीर्घकालीन रूपमा हामीले यो ग्लोबल वार्मिङको कुरा हुन्छ, सबैसँग सबैलाई एड्रेस गर्न सक्ने हैसियत यो फोहोर मैला व्यवस्थापन गरेर हामीले एउटा दिगो अर्थतन्त्रलाई हामीले हरित अर्थतन्त्रसँग कसरी जोड्ने, सेतो इन्धनको रूपमा हामीसँग थुप्रो जल छ, जलको स्रोत छ, हिमाल हाम्रै हो, त्यसको हामीले सदुपयोग गर्न सकिरहेको अवस्था पनि अहिले त्यति छैन। त कुनै दिन त हामी पक्कै पनि त्यो पनि सदुपयोगमा आउँछौँ र हाम्रो सम्पत्ति त्यो पनि हुनेछ भने हरित अर्थतन्त्र एउटा रुख, यो हरेक यस्ता रुखहरू कति छन्, यो सबैमा खाना उत्पादन, फुट दिने खालको खाना उत्पादन गर्ने खालको हामीले उत्पादन गर्न सकेको रुख बिरुवाहरू हामीले रोप्न सक्यौँ भने त्यो सँगसँगै हामीले श्वासको प्रश्वासको लागि हामीलाई जुन कार्बन इमिसन भइरहेको त्यसलाई रिड्युस गर्न सक्ने हुन्छौँ भने त्यो सँगसँगै हामी यो सुन्दर वातावरण आँखादेखि लिएर यो हरियाली जुन ब्युटिफिकेसनको कुरा छ, एस्थेटिक पोइन्ट अफ भ्यूले पनि सुन्दर सहर हरेक जस्तै अरू अरू तपाईँले दिल्लीकै मात्रै हेर्ने हो भने हरेक वर्ष हरियाली थपिँदै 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 गएको देखिन्छ भने हाम्रो पहिलेको नारा हरियोपन नेपालको धन भन्ने अब त्यो नारामा मात्रै सीमित भएको देखिन्छ। त्यसैले अबदेखि सुरु गरौँ, रुख रोपौँ, करेसाबारी गरौँ, कौसीमा कम्तीमा एउटा गमलामा पनि केही फलाउँ, केही फुलाउँ र हामी आत्मनिर्भर हुनु, हाम्रो खानामा कम्तीमा बाहिरबाट आउनु नपरोस्, हामी आफै खाना उत्पादन गर्न सकौँ। यो सँगसँगै सलिड वेस्ट म्यानेज होस् भन्ने हाम्रो यो वर्षको नारा हो। हामीले त्यो लेभलमा मात्र सोच्छौँ, त्यसको पछाडि विभिन्न किसिमका एक्सनहरू छन्, विभिन्न त्यो पछि हामी गरौँ। अहिले तुरन्तै गर्न सक्ने भनेको हामीले फोहोरलाई न्यूनीकरण गरौँ। न्यूनीकरण हामीले कलेक्सनमा मात्रै फोकस नगरौँ। म एनजिओका साथीहरूलाई पनि भन्छौँ, हामी मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको केन्द्रको तर्फबाट यहाँहरू सबैलाई शुभकामना छन् र यसरी कार्यक्रम आयोजना गरिदिनु भएको धन्यवाद पनि दिन चाहन्छु। यति भन्दै म आफ्नो सानो भनाइ राख्छु। धन्यवाद।
केन्द्रका कार्यकारी निर्देशक डाक्टर सुमित्रा उपाध्यायज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। फोहोर मैला व्यवस्थापन यो हेपिएको क्षेत्र, पिछडिएको क्षेत्र र पछाडि पारिएको क्षेत्र जुन हामी हाम्रा पीडाहरू पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ, अभियान सुरु गरेको हो भन्ने किसिमले बुझ्नु भएको थियो र विभिन्न निकायहरूले यो दुई दशकको बिचमा धेरै कुराहरू बुझ्नु भएको छ र विशेष गरी फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले म यो यहाँहरूको बिचमा हाम्रो बिचमा फोहोर मैला व्यवस्थापन वातावरण सुधारको लागि हामी अभियान विभिन्न प्रकारले गर्ने गर्छौँ र हामीले बुझ्छौँ, त्यसरी नै बुझाउन हामी तयार भइसकेका छौँ र हामी बिचमा हामीले वातावरण कविको रूपमा र फोहोर मैला व्यवस्थापनमा सचेत गराउन प्रेरणा गर्ने वातावरण कवि लक्ष्मीप्रसाद घिमिरेज्यूलाई म आफ्नो गीत कविता।
आयोजकको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुभएका समस्त महानुभावहरू, सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी तथा कर्मचारी सुनाउँछु। चोक चोकमा गाउँछु, सडक सडकमा गाउँछु, गल्लीहरूमा गाउँछु। थुप्रै गल्लीमा मैले गीत कविताहरू प्रस्तुत गरिसकेँ। गल्ती गरेको छु कि भनेर आफ्नो गल्ती महसुस गर्दैन, अलिकति पनि अनुभूति गरिदिँदैन। आफ्नो गल्तीलाई कुरा सुधार हुन्छ, गर्न सक्ने थुप्रै काम छ। हामीले सानो कुरा उपभोग गरिसकेपछि त्यसबाट फाल्तु वस्तुलाई थाहै कतिपय पछाडि एक फेरो मारेर आएँ, त्यहाँ कतिपय हाम्रै साथीहरूले पनि सानोतिनो गल्ती गर्नुभएको छ। चुरोट खाने, ठुटो भुइँमा झार्ने, चक्लेट खाने, खोल फुत्त झरेको थाहा नपाउने, पराग खाने, परागको खोल कहाँ जान्छ त्यसतिर चिन्ता नहुने। त्यसैले म सधैँभरि आफ्नै उदाहरण दिने गर्छु। मलाई कविता भन्न बोलाउनु भएको थियो, कविता वाचन गर्न भाषण गर्न लागि मन लागिहाल्यो अलिकति मात्रै। म जहिले पनि म आफ्नै उदाहरण दिन्छु। गाडीको सिटमा बसेर म केरा खान्न भनेर भन्छु, किनभने त्यो केराको बोक्रो झ्यालबाट बाहिर फ्याँक्न मलाई हिम्मत आउँदैन। म बाटोमा हिँड्दा सुन्तला खाँदिनँ, सुन्तलाको बोक्रा बाटोमा फाल्नुपर्दा मलाई कष्ट अलिकति अनुभूति त्यस्तो हुन्छ कि मैले असल नागरिकको दायित्व निर्वाह गर्न सकिनँ भन्ने हुन्छ, कि त मसँग थानको लाउने गोजी झोला हुनु पर्यो। यसरी म उपभोग्य वस्तु बाटोको छेउमा फोहोरको डङ्गुर लागे पनि त्यहाँ प्लस गरेर म थप्न सक्दिनँ। यस्तै मनस्थिति हाम्रो पहिले विकास हुनुपर्छ। वातावरण क्षेत्रमा काम गर्ने क्रियाशील साथीहरूबाट त्यो कुरा व्यवहारिक रूपमा देखिनु पर्यो। आफ्ना सन्तानलाई संस्कार सिकाउनु पर्यो, छिमेकीलाई पनि यसरी संस्कार दिन सक्नु पर्यो। त्यसपछि मात्र हामीले गर्न चाहेको कुरा हुन्छ। जब हामी आफै नै त्यसमा कन्फर्म छैनौँ भने, आफ्नो आत्मप्रति विश्वास लाग्दैन भने हामी अरूलाई सुधार्न सक्दैनौँ। अब आजकै कविता छैन, मेरो पुरानो एउटा कविता हो, प्रायःले सुनिसक्नु भएको छ। कविताहरूमा एउटा गीत गाउँछु है त। यो।
ट्र्याक नमिल्ला म खासै गायक होइन, यहाँ धुन पनि छैन, केही पनि छैन। म एउटा गीत गाउँछु। म प्रायः कम्पोस्टिङको ट्रेनिङ पनि दिन्छु, त्यस कारणले मैले गडेउला कम्पोस्ट मैले घरमा चाहिँ अत्यन्तै उपयुक्त देखेको छु। र गडेउला कम्पोस्ट गरियो भने, गडेउला पालन गरियो भने फोहोर गनाउन पाउँदैन। बिनमा जस्तो अलिकति मात्रा मिलेन भने गनाइहाल्ने त्यस्तो हुँदैन, किरा पर्दैन। त्यस कारणले गडेउला अत्यन्तै वातावरण मैत्री जीव हो। त्यसैले घर घरमा गडेउला पालौँ। यसको यस्तो हुन्छ अवस्थिति, यसलाई यस्तो ठाउँमा राख्नुपर्छ, यो खानेकुरा दिनुपर्छ, यो सबै मिलाएर एउटा गीत लेखेको छु, त्यसलाई वाचन गर्न चाहन्छु। म हुँ गडेउलो है म हुँ गडेउलो, फोहोर खाई मल बनाउने म हुँ गडेउलो। म हुँ गडेउलो है म हुँ गडेउलो, फोहोर खाई मल बनाउने म हुँ गडेउलो। जैविक फोहोर मेरो खाना छ है ठुलो सानो, विदेशबाट नेपाल आए बढ्यो मेरो मान। मानिसले माया गर्छन् जतनले पाल्छन्, ओसिलोमा घर बनाई बिछ्यौनामा हाल्छन्। म हुँ गडेउलो है म हुँ गडेउलो, फोहोर खाई मल बनाउने म हुँ गडेउलो। बाँस वा काठको ढक्की बाकस मेरो प्यारो घर, जटासुती जुटको ओछ्यान के को मलाई डर। अँध्यारो नै मन पर्छ बाहिर आउने होइन, चुक र पिरो घाम र पानी नदिए मलाई चैन। म हुँ गडेउलो।